निरन्तर सुन्ने कथा सुनिराख्नुहुने तपाई सम्पूर्ण श्रोताहरूलाई म प्रहारको न्यानो अभिवादन। हामीले पछिल्लो केही हप्तादेखि फिलिङ्गो उपन्यास सुनाइरहेका छौं। चौथो अङ्कसम्म हामीले तपाईहरूलाई सुनाइसकेका छौं। आज पाँचौं अङ्क लिएर म तपाईहरू समक्ष आइपुगेको छु। आशा छ तपाईहरूले यो पाँचौं अङ्कलाई पनि सुनेर साथ दिनुहुनेछ। पाँचौं अङ्कसम्म आइपुग्दा तपाईहरूले अघिल्लो अङ्कहरू सुन्न छुटाउनु भएको छ भने अघिल्लो अङ्क सुनिदिनु हुन पनि अनुरोध गर्दछु। यस फिलिङ्गो उपन्यासका लेखक हुनुहुन्छ प्रभा बराल, ध्वनिमा साथ दिइराख्नु भएको छ गोविन्द पुनले र आवाजमा म प्रहार। अब कति पनि ढिलो नगरी सुरु गरौं फिलिङ्गो उपन्यासको पाँचौं अङ्क। अजिला म्यामसँग हिरोसीमा जाने भएँ है, सुत्ने बेला निर्भयलाई भने। जापान बस्नु कति छ, अहिले नै हतारिएर किन जान्छौ? फेरि उता जाँदा काम पनि छुट्छ तिम्रो। काममा नजाँदा दिनको 10,000 घाटा लाग्छ। त्यहाँ जाँदा कम्तीमा 10,000 खर्च लाग्छ। एक दिनमा 20-20 हजार दाउमा लगाएर अहिले नजाऊ। उनी मलाई नजाओस् भन्ने चाहन्थे। हेर निर्भय, हरेक कुरालाई पैसामा जोडेर हेर्नुहुन्न, नत्र कहिल्यै कहीँ जान सकिन्न। टोकियो जानै बाँकी छ। टोकियोको उमी होतारू हेर्न जानै पर्छ। त्यहाँ त समुद्रमाथि सुरुङ छ रे, त्यो पनि 4-5 किलोमिटर। दुई टापुलाई जोड्ने आधा सुरुङ र आधा पुल छ भन्छन्। समुद्रको बीचमा तला तलाको पार्किङ अनि रेस्टुरेन्ट छ रे। अमेरिकाको स्ट्याचु अफ लिबर्टी बिर्स्याउने ओदाइवा टोकियोमै छ रे। आकाश छुने स्काई ट्री र टोकियो टावर उक्लन मन छ। डिज्नील्यान्डमा दिनभरि घुम्न मन छ। संसारकै व्यस्त सिन्जुको ट्रेन स्टेसन हेर्न मन छ। पुरै टोकियो चक्कर लगाउने मन छ। तिम्रो काममा फुर्सदै नमिल्ने रहेछ। मैले एक वर्षको कार्यतालिका हेरेर थाहा पाएँ। मेरा यी रहर कहिले पुरा हुने हुन् थाहा छैन। अहिले जाने मौका मिलेको छ, मलाई नरोक निर्भय। होइन, कसरी थाहा पायो यत्रो कुरा? उनी आश्चर्यचकित परे। एकै दिनको बाटोमा माउन्ट ओसो पुग्न सकिन्छ। त्यहाँ एक्टिभ ज्वालामुखी देख्न पाइन्छ रे। त्यहाँको जमिन नै ज्वालामुखीले बनेको थुम्काथुम्की छ भन्छन्। स्वर्गको टुक्रा जस्तै सुन्दर छ रे त्यो ठाउँ। त्यो ठाउँमा जाने क्रममा तल पानी जहाजबाट जाने रे। माथि माथिको हाइवेमा गाडी कुद्छन् रे। कुमामोतो सहर र नागासाकी त्यतै पर्छ रे। सुन्दा पनि मनै फुरुङ्ग हुने। मेरो कमाईको केही अंशबाट समय मिलाएर घुम्न चाहन्छु। मैले मेरो घुम्ने मोह बिछट्टै रहेको देखाएँ। अनि तिमीले यत्तिका कुरा कसरी थाहा पायौ? कसले बुद्धि भुट्यो नि तिम्रो? अजिला म्यामले हामीलाई सेयर गर्नुभएको नि, उहाँले जाने बुझेका कुरा। के को बुद्धि भुट्नु? उहाँ कति सहयोगी हुनुहुँदो रहेछ। अस्ति मात्र भेटिएकासँग पनि के घुम्न जानु, के विश्वास गरिहाल्नु? निर्भय मलाई रोक्न भयभरको बल लगाउँदै थिए। हामीसँगै काम गर्ने जापानी साथीलाई भन्ने हो भने पनि घुमाइदिन्छन्। कुरुमा छँदैछ उनको, हतार नगर। ठिक छ, उनीसँग अर्कै ठाउँमा जाउँला। अर्काको देश के भन्न सकिन्छ र? फ्याट्ट नेपाल फर्काइदिन पनि सक्छ। तिम्रो भिजा रिन्यू गर्ने बेला हुन लाग्यो। नयाँ भिजा थपिदिन के गर्छ, के ग्यारेन्टी छ र यहाँको? समयलाई छोप्न सक्नुपर्छ। मैले नगई नछोड्ने हट लिएँ। अजिला म्यामसँग युनिभर्सिटीको गाडीमा जाँदैछु। गाडीमा एकजनाका लागि मात्रै सिट रहेछ। यो राम्रो अवसर हो मेरो लागि। उहाँले मलाई मात्रै लैजाने भन्नुभएको छ। यहाँ गाडीमा सिट अनुसार मात्र चढ्न मिल्छ, नेपाल जस्तो हो र? ल उसो भए जाऊ। निर्भयले मलाई रोक्न सकेनन्। फर्कदा रातको 10 बज्छ भन्ने कुरा छ। पर्सि त आइतबार हो, छुट्टी पनि छ। बिहानी पखको समय समुद्रको सौन्दर्य देखेर अत्यन्तै रोमाञ्चित भएँ। प्रकृतिको यो सुन्दर वातावरणमा केही फोटो खिचिहालौँ है, म त पर्खनै सकिनँ। क्यामेरा अजिला म्यामतिर तेर्स्याएँ। मुस्कुराउनु है, क्लिक क्लिक पारे। सबैका हातमा क्यामेरा थिए। यात्रालाई अविस्मरणीय बनाउनु थियो। अनौठो खाले व्यस्तता थियो। हातभरि टिकट लिएर विश्वविद्यालयकी प्रतिनिधि मोरिता सान हाँस्दै आइन्। गोरी, नदेखिने मेकअप, होचो कद र डल जस्ती सुन्दर, बोइजकट कपाललाई सेतो गोलो ह्याटले छोपेकी, सुहाउँदिलो पहिरन। मेरो कालो चस्माबाट उनलाई लुकेर हेरिरहेँ। आहा, कति सुन्दर दृश्यहरू!
समुद्रको छेउमा साना ठूला पानी जहाजहरू, शान्त र अविचल निलो समुद्र, छुट्टै लोकमा आए जस्तो भयो मलाई। खुसीले फुरफुर हुँदै म्यामले सँगैका साथीतिर हेर्नुभयो। प्रकृतिको विचित्र लीला। म पनि निशब्द भएँ म्याम। सँगै जानुभएको सरको उस्तै हर्ष विभोर भाव थियो। यो भ्यान पनि हामीसँगै पानी जहाजमा जान्छ? गाडीभित्र राख्ने पार्किङ छ, मोरिताले भनिन्। गाडी तल्लो तलामा बस्यो। हामी माथिल्लो तलामा गयौँ। लहरै सजिएका भेन्डिङ मेसिनबाट मैले सबैलाई कफी निकालेर खुवाएँ। आरामदायी सोफामा कफीको चुस्की लिँदै समुद्रसँग गफ गर्दै सलल पानीमा बगिरह्यौँ। यो अपरिमित आनन्दको समय छोप्न पाएकी थिएँ। कवि लेखक यो ठाउँमा आए के के लेख्दा होलान् है? एकनासले समुद्रमा मग्न म्यामलाई भने, प्रकृतिको आनन्द लुट्थे नि। आनन्द त हामीले पनि लिएका छौँ नि म्याम। हो, तर उनीहरूले यसलाई अक्षरमा जीवन्त बनाउँथे। मलाई पनि समुद्रको निलो छालसँग घन्टौँसम्म कुरा गरी बस्ने रहर पलायो। थकानले मुर्झाएका मनमा धमिला रङहरू घोलेर ताजा हुन मन लाग्यो। म काव्यशिल्पी भएको भए यति बेला मेरा मस्तिष्कमा कस्ता भाव आउँथे होलान्। शब्दमा कति मिठास भर्ने थिएँ होला। तर केही छैन, मेरो यो अब्बल भोगाई अव्यक्त काव्य सागरमा लहराउने छु। यिनै दृश्यहरू सम्झेर महिना र वर्ष कटाउने छु। आफूलाई कहिल्यै एक्लो ठान्ने छैन। म प्रकृतिको सौन्दर्यमा चुर्लुम्म डुबेँ। ममा रोमहर्ष छाइरह्यो। जापानमा अत्याधिक भूकम्प र ज्वालामुखी जान्छ भन्थे। पृथ्वीको गर्भबाट ठूला ठूला ज्वालामुखी फुटेर टापु बन्छन् भन्ने पढेको थिएँ। टापु नै टापु यो विराट र अनौठो भूगोलसँग साक्षात्कार गरियो। पढेका कुरा छर्लङ्ग भयो। ज्ञानको सानो हिस्सा बाँडे झैँ लाग्यो। सुन्दर टापु देखाउँदै एकजना सर बोलिरहनु भएको थियो। मोरिताले हत्तपत्त झोलाबाट दूरबीन निकालेर सरलाई दिइन्। हामीले पालैपालो समुद्रलाई पर पर हेऱ्यौँ। हामी पानी जहाजको छतमा पनि पुग्यौँ। कतै हामीले होसियारी अपनाउन जान्दैनौँ कि भनेर मोरिता हाम्रो पछि पछि आइन्। आम्मै, कति बेगले हावा चलेको। कपाल त टपक्क पछाडि बाँध्नु पर्ने रहेछ। कपाल फरफराएर हाम्रा अनुहार पुरै छोपिए। अनुहारभरि कावा खेलेको कपालको दृश्य छोपेर फोटो खिचियो भटाभट। मोरिताको ह्याट लगाएर मैले पनि फोटो र भिडियो खिचाइ मागेँ। पानी जहाजको यो सुन्दर यात्रा झनै अभूतपूर्व लाग्दै थियो। मैले आजको दिनमा गुमाएको 20,000 केही होइन। यहाँ पाएको स्वर्णिम आनन्दको केहीसँग तुलना हुनै सक्दैन। यी र यस्ता अवसरहरूका लागि अरू 20,000 गुमाउन चाहन्छु। समुद्रका छालसँग मैले वार्तालाप गरेँ। 45 मिनटको जलयात्रापछि हामी हिरोसीमा पुग्नेछौँ, मोरिताले मुस्कुराउँदै भनिन्। बोझिलो दैनिकीबाट यसरी घुम्न पाउँदा कति रमाएँ म। निर्भयको कुरा सुनेको भए यो सुन्दर पल कहाँ पाउँथे र? हामी हिरोसीमा आइपुग्यौँ। पथ प्रदर्शक बनेकी मोरिता बडो उत्सुक थिइन्। हाम्रो सन्तुष्टि यति बेला उनको सन्तुष्टि भएको थियो। हामीले मन्द मुस्कानका साथ हिरोसीमाको भूमिलाई स्पर्श गर्यौं। युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको परिसर हो यो। पढ्नुहोस् त, इङ्ग्लिसमा छ। मोरिताले कफी रङको मार्बलमा सुनौला अक्षरले लेखेको लेखोट देखाइन्। अगस्त 6, 1945, बिहान 8:15 बजेको समय। लिटल बोय नामक बमले ध्वस्त पारेको विषय। मुख्य भवन यही हो, मोरिताले भनिन्। बमले छानो उडाएको दुई तले भवन जस्ताको तस्तै राखिएको रहेछ। विस्फारित नयनले भवनको अवलोकन गर्यो। हिरोसीमामा बम विस्फोट हुँदा एकैपटक 70,000 मानिस एक च्यान भएका थिए। बाँचेका हजारौं मानिसलाई बमको विकिरणका कारण क्यान्सर र छाला सम्बन्धी रोग लाग्यो र पछि 1,40,000 निर्दोष जनताले ज्यान गुमाए। मोरिताका आँखा रसाएका थिए। विश्व इतिहासकै कलङ्कित यो घटना, यसको जति भर्त्सना गरे पनि कम हुन्छ। नोटबुकमा केही लेख्न म्याम व्यस्त हुनुभयो। स्यासिन तोरी ओनिगाइसिमास, मोरिताले बाटोमा हिँड्दै पैदल यात्रीलाई फोटो खिचिदिन अनुरोध गरिन्। ठाउँले गर्दा हाँस्न पनि नसकिने रहेछ। समूहका सरको आवाजमा पनि पीडाको नदी सुसायो। त्यही त, अमेरिकी सैनिकहरू यतिसम्म क्रूर कसरी बने है? विनाशकारी लप्कालाई कसरी सामना गरे होलान् यहाँका जनताले? प्रतिशोधको लडाईँमा निहत्था जनताको बलि। यो अवस्था कसरी आयो? यो नरसंहार केका लागि? शासकहरूको युद्ध उन्मादका मारमा जहाँ पनि निर्दोष जनता नै मर्नुपर्ने है? मैले हिँड्दा हिँड्दै असन्तुष्टि पोखेँ। त्यही त विडम्बना, जुन देशको लडाईँमा पनि सोझा जनताले नै बलि चढ्नुपर्ने।
यी वाक्यसँगै म्यामको अनुहार अँध्यारो भयो। ऊ अलि पर म्युजियम छ, हामी त्यहाँ पनि जान्छौँ। मोरिताले हातको इसाराले परको भवन देखाइन्। यो नदी मोतोयासु गावा इतिहासका सारा घटनाको साक्षी हो। उत्तरतर्फ हेऱ्यौँ। नदी सलल बगिरहेको थियो। ऊ आफ्नो कर्तव्यमा दृढ थियो। पीडालाई भुलाउन वा सन्तुलन बनाउन खोजिरहेको थियो। वरपरको पर्यावरण सुन्दर धुपीका वृक्षहरूले सजिएको थियो। ठाउँ अत्यन्तै आकर्षक र स्निग्ध थियो। कुचिकारहरू सफाईमा तल्लीन थिए। परिसरभित्र ठूला ठूला आर्चहरू थिए, जहाँ मृतकहरूको नाममा श्रद्धाञ्जली व्यक्त गरिने रहेछ। वरिपरि ढकमक्क फूलहरू फुलेका थिए। त्यही ठाउँमा उभिएर अश्रुपूर्ण श्रद्धाञ्जली दियौँ। मानवताको साइनोले मेरो आँखा भरिए। यो देखेर मोरिताले भनिन्, म्युजियम देख्दा झन् तपाईँलाई कस्तो होला, मन थामेर हेर्नुहोस् है। अगाडि ठूलो पार्क थियो। हिरोसीमा आउँदा साहित्यकारहरूले कवि गोष्ठी गरेको कुरा सुन्नमा पाइन्थ्यो। लाग्छ यो ठाउँसँग सबैको गहिरो सम्बन्ध छ। मोरिताले विभिन्न जानकारी दिँदै गइन्। एउटा ठूलो ढुङ्गाको स्मारक नजिक उनले पुर्याइन्। त्यहाँ जापानी र अङ्ग्रेजी भाषामा लेखिएको कविता कुदिएको थियो। यो कविता हिरोसीमाका युवा कवि साङ्किची तोगेले रचेका रहेछन्। शान्तिका पक्षमा लेखिएको कविता थियो। बुद्धको देशबाट आएका हामी यी शब्दहरूले भावुक बनायो। हामीसँग हाम्रै देशको पीडा थियो। जनयुद्धमा थुप्रैले ज्यान गुमाएका थिए, तर खै उनीहरूका नाममा केही गर्न सकिएन। जापानको यो भूमिले दुःखले दुःख जोड्यो, मनले मन जोड्यो, श्रद्धाले शिर निहुरिए, सबैका आँखा रसाए। म्युजियम जानु अघि केही खाने विचार गर्यौं। भोकले हामी सबै निन्याउरा देखिएका थियौं। शान्ति पार्कको दक्षिणतिर लसन सुपर मार्केटभित्र पस्यौं। चिकन राखिएको एक एक बेन्तो मोरिताले किनिन्। बेन्तोलाई पसलका कर्मचारीले ओभनमा तताइदिए। पानीको तिर्खा मेट्न एक एकवटा ओच्या लियौं। शान्ति पार्कको एक छेउमा बस्यौं। चपस्टिकले खानुपर्ने थियो। सबैजना यसमा बानी परिसकेका थिएनौं। मलाई निमको झोल जस्तो लाग्यो। ग्रीन ओच्याको बोतल मतिर देखाउँदा म्यामको अनुहार खुम्चिएको थियो। खानुस्, फाइदा गर्छ। उहाँले आँखा चिम्लेर निल्नुभयो। मोरिताले नदेख्ने गरेर केहीले मैदानमा पोखिदिए। घाँटीले ननिलेपछि फाइदा गर्छ भनेर मात्र के गर्नु? म्युजियमको टिकट लिएर मोरिता आइन् र सबैका हात हातमा थमाइन्। म्युजियमभित्र जाँदा जाँदै विशाल हल देखियो। ठूलो घडी भित्तामा टाँसिएको थियो। घडीमा बिहानको 8:15 बजेको थियो। त्यति नै बेला बम वर्षा भएको थियो। मानिसहरू आफ्नो दैनिकीमा दौडिरहेको बेला थियो। त्यो क्रूर, त्रासद, विनाशकारी र आर्तनद क्षणको प्रतिनिधित्व घडीको सुईले गरेको थियो। ठूला ठूला स्क्रिनहरूमा त्रासद भिडियोहरू प्ले भइरहेका थिए। यो इलेक्ट्रिक गाइड हो। यहाँका दृश्यमा नम्बर छन्। नबुझेमा नम्बर थिच्नुहोला, यसले व्याख्या गरिदिन्छ। मोरिताले उदाहरण समेत देखाउँदै रिमोट थिचिन्। आगोका लप्काले हिरोसीमा जलिरहेका कैयौँ दृश्य, विद्यालय जाँदै गरेका बालिकाहरू, उनीहरूका जितेन्स्याहरू र ब्यागहरू जलेका विभत्स दृश्यहरू मेरा आँखाका सामु आइहाल्यो। छातीमाथि ढुङ्गाले थिचे जस्तो भयो। शब्दमा उतार्नै नसकिने भयावह दृश्यहरू थिए। हेर्दा हेर्दै बेहोस भएर ढलिने हो कि मैले म्यामलाई समाउन पुगेँ। मलाई पनि सम्हालिन गाह्रो भयो। धैर्य गर्नु बहिनी। मुटुमा गाँठो पर्यो हामी सबैको। एकैछिन आडैको बेन्चमा बस्यौँ। बम आक्रमणमा परेर जलेर बाँकी रहेका चिजहरू राखिएका थिए। जस्ताको तस्तै लाग्थे तिनीहरू। म्युजियम निर्माणका लागि कम्ती मेहनत त गरिएको थिएन। इतिहासको विद्रूप रूप सारा संसारले अवलोकन गरून् भन्ने ध्येय राखिएको थियो। 10 वर्षे माओवादी जनयुद्ध र 2072 सालको भूकम्पको त्रासदी कम्ती भयानक थियो हाम्रोमा। म्याम र सरहरूको खासखुस चल्यो। जनयुद्ध र भूकम्पमा परेका हजारौं मानिसका सम्झना स्वरूप नेपालमा यस्तै म्युजियम बन्नुपर्ने थियो। हाम्रा सन्ततिले कसरी बुझ्ने पुर्खाको भोगाई? इतिहास जोगाउन र सचेतना जगाउन चाहिन्छ यस्ता म्युजियम। म जस्ती अल्पज्ञानीले त यसो भनिरहेको छु। यहाँ टेकेपछि दिमागमा यही कुरा पहिला खेल्यो। किन किन छातीभित्र देश दुख्यो। जापानीहरूको म्युजियम निर्माणको धारणा विश्वले प्रेरणा लिने खालको रहेछ। हिरोसीमा सहरको अहिलेको अवस्था हेर्दा लाग्यो मानौ यहाँ केही भएकै छैन। यो ठाउँलाई कति हराभरा बनाउन सकेका, कहाँ कहाँबाट मलिलो माटो ल्याए होलान्, उजाडिएको त्यो ठाउँलाई जीवन्त कसरी बनाए होलान्। मान्छेले चाहे के हुँदो रहेनछ।
म्याम बोलिरहनुभयो, हामीले सुनिरह्यौँ। जतिसुकै दुःख भए पनि आफ्नै परिश्रमको औषधि लगाएर भुल्न सकिने रहेछ। समयले बिस्तारै मलम लगाउने रहेछ। साकुराका बोटहरू यो ठाउँमा फेरि कहिले फुल्लान् भन्ने थियो होला। हिजोको रौनकता, हिजोको खुसी फेरि कहिले फर्कला भन्ने लागेको थियो होला। तर केही वर्षभित्रै यो ठाउँले काँचुली फेरेछ। धन्य जापान, धन्य जापानी। चुपचाप अगाडि बढ्यौँ, भावशून्य थियौँ। गह्रौँ दिमाग बोकेर बाहिर निस्कनै लाग्दा हामीलाई एउटा फारम भर्न दियो। हरेक अभ्यागतले यो फारम भरेर बुझाउनु पर्ने रहेछ। कुन देशको नागरिक, बम आक्रमणबारे के छ धारणा, जापानको कुन ठाउँबाट आएको हो आदि प्रश्नहरू समेटिएको थियो। सोधेका सबै प्रश्नको उत्तर दियौँ र मन भारी बनाएर बाहिर निस्क्यौँ। मोरिता सानसँग आँखा जुधाएर हेर्न सकिएको थिएन। उनी निर्वाक थिइन्। हाम्रो हाँसो हराएको थियो। हिरोसीमा बजार घुमौँ है एकछिन, गिफ्ट किन्नु छ, म्यामले मौनता तोड्नुभयो। अफकोर्स, पहेँला दाँत देखाएर मोरिताले बनावटी हाँसो हाँसिन्। बाध्यताको हाँसो हाँस्न जापानीहरू पारङ्गत छन्। यिनका दाँत किन केरा जस्ता? समूहका सरले हल्का ठट्टा गर्नुभयो। जापानीहरू सादा पानी खाँदै खाँदैनन्, ग्रिन ओचिया र जुस बढी खान्छन्। त्यसैको फल हो पहेँला दाँतहरू। मैले जापानीकै मुखबाट सुनेका कुरा बेली विस्तार लगाएँ। बम विस्फोटपछि यो क्षेत्रलाई व्यवस्थित तरिकाले डिजाइन गरिएछ। निकै सुन्दर थियो बजार एरिया। बेलुकाको 4 बजेको थियो। भिडभाड बढ्दै गइरहेको थियो। हिरोसीमा लेखेको चक्लेट र चिनो भनेर केही सामानहरू किनियो। म घुम्न आएको कुरा नेपाली साथी र काम गर्ने ठाउँमा थाहा थियो। घुम्न आएपछि ओमियागे लैजाने चलन छ, तर निर्भयले पैसा खर्च गरेको मन पराउँदैनन्। हामी महिलालाई सधैँभरि डराउनु पर्ने, घरि कोसँग घरि कोसँग। कुराहरू पनि मिलाई मिलाई गर्नुपर्ने, तलमाथि हुन पनि नहुने। म्याम, लगेजमा स्पेस के कति छ होला? किन र बहिनी, केही पठाउनु छ? हजुर म्याम, भाइ बहिनीलाई केही लगिदिनुहुन्छ कि भनेर। हुन्छ नि। मैले केही लुगा र चक्लेटहरू किने। बेलुका पख भएर होला बजार ठेलामठेल थियो। यहाँका सबै नागरिकहरू राता पिरा छन्। ख्याउटे र मरनच्यासे कोही नदेखिने, झुत्रा लुगा लगाएको कोही देखिँदैनन्। माग्ने कोही छैनन् यहाँ? म्यामको जिज्ञासा मतिर थियो। होमलेसहरू ट्रेन स्टेसन वरपर फ्लाइओभर ब्रिज मुनि भेटिन्छन्, नत्र खासै छैनन्। सबैजना रमाएर सडकभरि हिँडेको देखिने। हुन त तनावरहित मान्छे को होला र यो संसारमा? तर यिनीहरूको हाउभाउ देख्दा संसारकै खुसी मानिस यिनै हुन् जस्तो लाग्ने। म्यामका जिज्ञासाका चाङहरू प्रशस्त थिए। यहाँ राजनैतिक नेतृत्व इमान्दार छ। भ्रष्टाचार गरे कि देश र जनताको अहितमा काम गरे कि भनेर जनताले टाउको दुखाउनै पर्दैन। भोट दिने जनता त 50% मात्र हुन्छन् रे। सबैले आफ्नो कर्तव्य राम्रोसँग गरेकोले देश विकासले गति लिएको हो। आमा र हजुरआमा पुस्ताले धेरै रगत र पसिना बगाएर देश बनाए। अहिलेको पुस्ता त सिर्फ त्यसको संरचना गर्नमा मात्रै लागेको छ। साकानाको तेन्चोले मलाई भनेका यी कुरा दोहोऱ्याएँ। हो है, स्वच्छ राजनीतिले मात्र कायापलट गर्न सक्छ, समृद्धि ल्याउन सक्छ। अब यहाँको प्रसिद्ध खानेकुरा खाउँ अनि उमी छेउ गएर बसौँला है। मोरिता हल्का हतारिइन्। उनले समयको सीमा बुझेकी छन्। पानी जहाजको फर्कने समय उनलाई थाहा छ। हाम्रो देशको हरेक सहर एउटा न एउटा खानेकुराको लागि प्रसिद्ध छ। हरेक नयाँ मानिस त्यो खानेकुरा खान खोज्छ। यसरी खाएपछि मात्र आफू त्यो सहरमा आएको कुरामा विश्वस्त बन्छ। मोरिताले भनिन्, यहाँको प्रसिद्ध खाना ओकोनोमियाकी हो। मोरिताले एउटा सुन्दर रेस्टुरेन्टमा लगिन्। सेतो लुगा लगाएका कुकहरूले के कसरी पकाए सबै हेर्न सकिन्छ। सीमान्ती सान, आनाता वा ओकोनोमियाकी सित्तेरू नाइदेश। मैले थाहा नपाएको कुरा भने। मलाई त पक्कै थाहा छ भनेर सोधेकी होलिन्, तर म कुवाको भ्यागुतो थिएँ भन्ने यिनलाई के थाहा। मनमा नै खुम्चिएँ र उनीतिर फर्किएर फेरि ङिच्चा हाँसे मात्र। चाउमिन, भेजिटेबल, अन्डा र अन्य चिजहरू हालेर बनाइने स्वादिष्ट परिकार थियो ओकोनोमियाकी।
आफ्नै आँखा अगाडि बनाइयो अनि ठूलो ठूलो प्लेटमा राखेर दियो। कसरी खाइएला यत्रो? म्याम तर्सिनुभयो। घर पुग्दा राति हुन्छ, डिनर नै यही हो, बिस्तारै खानुहोस्। मोरिता खेसिक्का हाँसिन्। हामीले चप स्टिकले खायौँ। आहा, वास्तवमै स्वादिष्ट थियो। तोत्तेमो तोत्तेमो ओइसी देश, आरिगातो गोजाइमस। मैले धन्यवादसँगै प्रसन्नता व्यक्त गरेँ। सबैजनाले मेरो कुरामा सही थपे। हिरोसिमाको रेस्टुरेन्टमा खाजा खाँदाको अनुभूतिले उत्फुल्ल बन्यौँ। वास्तवमा जीवन भनेको नै यस्तै रोचक क्षणहरूको सङ्ग्रहण हो। मोबाइलमा निर्भय देखिए। हेलो, कस्तो भइरहेको छ? हिरोसिमामा नै छौ नि? अँ, यहीँ छु। तिमी आउने र म आउने समय उस्तै होला। टेक केयर, राम्रोसँग जाऊ। निर्भयले बोली मिसाए। यो खाजा मेरो तर्फबाट है। म्यामले 10,000को नोट मोरिता सानको हातमा थमाउन खोज्नुभयो, तर मोरिता टकटकिन्। Going together, paying separate. Morita सान हामीतिर फर्केर मुसुक्क हाँसिन् र आफ्नो पैसा तिरिन्। जापानीहरू पैसाको मामलामा स्पष्ट छन्। कसैको लिँदा पनि लिँदैनन् र कसैलाई दिँदा पनि दिँदैनन्। म जापानीहरूको गुणले मनको भकारी भर्छु। एक प्लेटकै 1200 एन थियो। 7000 एन त खाजाकै पुगेछ। पसिना चुहाएर कमाएको पैसामा लोभको ग्राफ पनि बढ्दै जाने रहेछ। बेलुकाको समय, समुद्र छेउको पर क्षितिजसम्म निलो पानीको दृश्य, साना साना पानी जहाजको विश्रामस्थल, मन्द मन्द बहेको शीतल हावा। अघि म्युजियम देख्दाको बेखुसी जति समुद्रको मनमोहकताले खुसीमा परिणत गरिदियो। जीवन भनेको यस्तै घामछाया रहेछ। नागासाकीको कथा बेग्लै छ रे। त्यो सहरमाथि बम खसाल्ने अमेरिकाको कुनै योजना थिएन रे। नागासाकी नजिकको सहर कुमामोतोमा बम खसाल्न ठिक्क पारेको दिन कुमामोतोको आकाश पुरै हुस्सुले ढाकिएछ। अमेरिकी सेनाले कुमामोतोको सैनिक इलाकालाई निशाना बनाउन चाहन्थे। पिन पोइन्ट हिट गर्ने उनीहरूको योजना त्यो दिन लागेको बाक्लो हुस्सुले फेल खाएछ। नागासाकीमा बम हानिएछ। कति निर्दयी आत्मा। आफूले जानेको कुरा भन्न पाउँदा आनन्द लाग्यो मलाई। तपाईँ यहीँ बस्ने मानिस, जसरी पनि मिलाएर नागासाकी जानु न। सहयात्रीको प्राथमिकता नै फरक छ। जीवनको रथ सोचे जसरी नचल्ने रहेछ। म काम काम मात्र नभनौ भन्छु। निर्भय औँला थिचेर पैसा पैसा मात्र भन्छन्। हो, पैसा चाहिन्छ। पैसाकै लागि त हामी यहाँ आएका छौँ। पैसाले सुख पनि देला, तर खुसी दिन सक्दैन। मैले उनलाई कसरी सम्झाउँ? मैले फेर्न कहाँ सक्छु? बानी भए पो फेर्नु, स्वभाव त कसरी फेर्नु?